नमस्कार सबैजनालाई। अस्ति मैले फेसबुकमा एउटा पोस्ट राखेको थिएँ कि एउटा पोडकास्टको आइडिया, मोनोकास्ट, पोडकास्ट, सोलोकास्ट जे भने पनि त्यसको आइडिया चाहिँ विगतको कुराहरूलाई गर्ने भनेर विगतोकास्ट नाम राखेर त्यसलाई चाहिँ let's talk about bygone days भनेर एउटा पोस्ट राखेको थिएँ। अनि त्यसमा धेरै साथीहरूले चाहिँ कन्सेप्ट राम्रो छ, गरी हेर्नुहोस्, नभए अरूले गर्छन् भन्ने कुराहरू आए, प्रतिक्रियाहरू आए। त्यही भएर एउटा हौसला जस्तो भएर एउटा चकचक गर्न बसेको छु। अब आज चाहिँ आजको पहिलो एपिसोड चाहिँ मैले कोका कोलालाई लिएर बनाउन गइरहेको छु। कोका कोला चाहिँ हामी धेरैको प्रिय पेयमध्ये एक पर्छ। चियापछिको सायद प्रिय पेय नै होला कोका कोला। अनि कोका कोला हामी सानो छँदा पनि एउटा कस्तो भने एकदमै टाढाको एउटा सपना जस्तो हुन्थ्यो कि कोक खानु कोही पाहुना आउनु पर्थ्यो कि त चाडबाड आउनु पर्थ्यो, त्यस्तो हुन्थ्यो कोक भनेको हाम्रो लागि। अहिले इजिली एक्सेसिबल छ, सजिलै पाइन्छ, किनेर खाऊँ भने, तर त्यसलाई त्यस्तो पहिलाको जस्तो खाउँ जस्तो लाग्दैन। अनि के सम्झना आयो मलाई भने अब विगतको कुरा गर्नु पर्यो, टाइटलै छ विगतोकास्ट, let's talk about bygone days. त्यस भएको हुनाले के हुन्थ्यो भन्दाखेरि हामी सानो हुँदाखेरि एउटा ट्रक आउँथ्यो, कोक फ्यान्टा स्प्राइट बोकेर, जालीवाला हुन्थ्यो। अनि त्यसबाट कोक झिक्न मिल्थेन, पछाडिबाट खोलेर ढोका खोलेर निकालेर उनीहरूले कहाँ कहाँ सप्लाई गर्ने हो त्यहाँ सप्लाई गर्थे। अनि हामीले चाहिँ के त्यो बेलामा एउटा के स्टोरी, एउटा मिथ, एउटा न्यारेटिभ हामीले के डेभलप गरेको थियौँ भन्दाखेरि त्यहाँबाट त्यो जुन जाली छ त्यहाँबाट हात छिराएर कोक निकालेर खान पायो भने त्यो चाहिँ फ्री हुन्छ भन्ने थियो। अनि त्यो भएको हुनाले हामीले ट्राई गर्थ्यौँ। त्यो चाहिँ सुरक्षाको दृष्टिले त्यही अनुसार बनाएको हुनाले त्यहाँबाट निस्किन सम्भव थिएन, त्यही पनि हामीले ट्राई गर्थ्यौँ। केटाकेटी बुद्धि नै पऱ्यो होइन, हामी ट्राई गर्थ्यौँ। अनि ट्राई गर्थ्यौँ, ट्राई गरेपछि निस्किँदैन थियो कि। अनि म आजकल पनि कोकहरू मनपर्छ, कोक खान कहिले कहिले मनपर्छ, मोमोहरू खाँदाखेरि कोक खान मनपर्छ। अनि यहाँ चाहिँ क्लासिक चाहिँ नेपालको स्वादको, नेपालमा पाइने कोकको स्वादको नजिक नजिक हुन्छ। त्यो भएको हुनाले हामीले क्लासिक ल्याएर खान्छौँ। त्यही भएर जहिले जहिले त्यो खाँदाखेरि चाहिँ मलाई कोकको त्यो पुराना दिनहरू याद आउँछ। अनि त्यसपछि कोकले विभिन्न उपहारहरू राख्थ्यो। कोकको बिर्को खोलेपछि त्यो भित्र चाहिँ कहिले फुटबल, कहिले क्याप, अनि के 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 पुरस्कारहरू राख्थ्यो। एकपटक मलाई रातो र सेतो रङको फुटबल पनि परेको थियो। त्यसलाई लिएर मैले पहिलो फुटबल भन्ने एउटा कथा नै लेखेको छु। त्यो भएको हुनाले मलाई कोकले चाहिँ त्यो समयमा पुर्याउँछ, कोकको स्वादले त्यो समयमा पुर्याउँछ। त्यो भएको हुनाले आज यो पहिलो एपिसोड चाहिँ मैले कोकमाथि बनाएँ। तपाईँहरूको अनुभव के छ कमेन्टमा लेख्नु होला है।